नमस्कार। आज हामी सामान्य ज्ञानको छलफल अन्तर्गत भिटामिन, कुन भिटामिन केमा घुल्छ भन्ने विषयवस्तुमा चर्चा गर्न गइराखेका छौँ। पानीमा घुल्ने भिटामिन के हो? ल सोच्नुहोस् त, पानीमा कुन भिटामिन घुल्छ? तपाईहरुले सोचिसक्नुभयो होला। पानीमा घुल्ने भिटामिन हो भिटामिन बी र सी, बीसी। यसैगरी बोसोमा घुल्ने भिटामिन, तपाईहरुलाई टेक्निक पनि म बताउँछु यो सम्झने। चारवटा भिटामिनहरू बोसोमा घुल्छ। ल सोच्नुहोस् त, सोच्नुभयो? ल ठिक छ। केडा, केइडिए, सम्झनलाई केरा खाने मिठो हुन्छ केरा भन्नुहोस्। केडा, vitamin K, vitamin E, vitamin D र भिटामिन ए। केडा, चारवटा भिटामिनहरू बोसोमा घुल्छ। त्यसैगरी अन्डामा पाइने भिटामिनहरू के हुन्? सोच्नुहोस् त, अन्डामा के के भिटामिन पाइन्छ? सोचिसक्नुभयो होला तपाईहरुले। ल ठिक छ। अन्डामा पाइने भिटामिन, यसलाई सम्झने आइडिया पनि भन्छु है त। अन्डामा vitamin B, vitamin A, vitamin D पाइन्छ। धेरै अन्डा खानु ब्याड ह्याबिट हो। के हो? ब्याड, बिएडी, ब्याड। अन्डामा पाइने भिटामिन आयो है। अब पकाउँदा नष्ट हुने भिटामिन कुन होला? तपाईहरुलाई थाहा छ, हामीले टमाटर पकाउँदा नष्ट हुँदैन भनेर पढिरहेका छौँ, भिटामिन सी पाइने भएको भएर। त्यसबाट अमिलो पदार्थ भिटामिन सी जति पकाए पनि त्यसमा रहेको भिटामिन सी नष्ट हुँदैन। ल धन्यवाद। आज हामीले जीके अन्तर्गत कुन केमा के भिटामिन पाइन्छ अथवा पानीमा के घुल्छ, बोसोमा के घुल्छ र अन्डामा पाइने भिटामिन के हो र पकाउँदा नष्ट नहुने भिटामिन के हो भन्ने बारेमा सम्झने ट्रिकसहित छलफल गऱ्यौँ। नमस्कार, फेरि अर्को भिडियो ल्याउनेछौँ। धन्यवाद।